फेरि पनि एकदम welcome र स्वागत छ है साथीहरू तपाईँलाई मेरो च्यानल। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज चाहिँ के को बारेमा भिडियो बनाउँदैछु भनेदेखिको चाहिँ मैले चाहिँ तपाईँलाई भनिरहेको छु भनेदेखि चाहिँ होइन, भिडियो चाहिँ के को बारेमा अहिले चाहिँ यो सामाजिक सञ्जालमा यो अब अहिले यो चलेको छ नि, केपी ओलीले चाहिँ टुक्का नुक्खा हान्ने बालेन शाहलाई, अनि महेश बस्नेतले बालेन शाहलाई गाली गर्ने, अनि के अरे एमाले पनि, एमाले त तिनीहरू भइहाल्यो, अनि काङ्ग्रेसले पनि गाली गर्ने होइन, अनि माओवादीले पनि गाली गर्ने। यिनीहरूलाई अब एउटा डर भइसक्यो क्या साथीहरू, एकदम डर पैदा भइसक्यो नि। किनभनेदेखि चाहिँ अब लौ न साँच्चीकै घन्टीले जित्छ क्या हो, राष्ट्रिय स्वतन्त्र पार्टीले मास देखाएको छ नि त, मास। अनि अझ के भन्छ महेश बस्नेत भने मान्छे धेरै देखेर हुन्छ मास, भोट दिएर जिताउनु पर्यो नि। बालेन शाहले ल चुनाव जित्यो भने त आकाशै उल्टिन्छ अरे, पल्टिन्छ अरे। आकाशलाई कहिले सक्छ, आकाश कहिले पल्टिन्छ भन्छ नि। त्यो महेश बस्नेत अलि लाज छैन कि, महेश बस्नेत केपी ओली हत्याराहरूलाई अहिलेसम्म लाज छैन क्या। त्यत्रो गरेर आएर पनि कति मजाले बोल्छ है, अलिकति यिनीहरूलाई लाज छैन। त्यत्रो पैसा जल्यो यिनीहरूको घरबाट, करोडौँ अरबौँ पैसा त्यसरी जल्यो नष्ट भएर, त्यही पनि भन्छ कि ल त्यसो भए केपी ओलीलाई समातेर देखाउन त, हामीले त समात भने छानबिन गर्नु भने त हो नि, देखाओस् त रे। सरकार बनेपछि छानबिन हुन्छ कि सधैँको लागि जेल जान्छ, त्यो त पछिको कुरा हो। अब त्यो सरकार बनेपछि पछि कुरा थाहा हुन्छ। र म त के भन्छु अहिले चाहिँ फेरि अब यो प्रधानमन्त्रीको चक्करमा अब यो हाम्रो कुलमान घिसिङ त मान्छे त राम्रै जस्तो लाग्थ्यो मलाई, खै अब कुलमान घिसिङको पनि के भयो अहिले, खै अरूको लागि हो र लड्ने भनेको हामी आफै हुन्छ प्रधानमन्त्री भनेर। कुलमान घिसिङले के न गरेको छ र ल भन्नु त, ल के गरे कुलमान घिसिङले के गरे भन्दा त्यो एउटा बत्ती उसको काम थियो त्यो। जस्तै मेरो काम के हो, म टिचर हो भने मेरो काम के हो, मैले पढाउने काम गर्ने होइन। टिचरले के गर्छ काम, पढाउने काम गर्छ। कोही टिचरले अलिकति बुझाएर पढाउला, कसैले टिचरले भनौँ न पढाएको नबुझ्ला, विद्यार्थीले सोद्धा अलिकति रिस होला, कोही नरिस होला, फरक यति मात्रै फरक हो। कुलमान घिसिङ काम पनि त्यो हो। पहिला चाहिँ बसेको चाहिँ काङ्ग्रेस एमाले माओवादीको भ्रष्टाचार गरेर बसेर चाहिँ बिजुलीको अलिकति हाम्रो चाहिँ भनौँ न अलिकति बत्ती अलिकति कम गएको थियो, ल बत्ती चाहिँ गर्यो होइन, ल बत्ती चाहिँ उसले चाहिँ भनौँ न आफ्नो एउटा ड्युटी चाहिँ निभायो उसले, इमान्दार तरिकाले उसले आफ्नो एउटा ड्युटी निभायो भनौँ न। के एउटा ड्युटी निभायो भन्दैमा त्यसो भए त उसलाई त अनि प्रधानमन्त्री बनाउनु पर्छ त, यो योग्यता छ त। त्यसो भए सबभन्दा त कसले गर्छ भन्नु त, हाम्रो वीर गोर्खाली नेपाली बहादुरले गर्छ। तपाईँको आर्मीहरूले कतिको गर्छ त्यसो भए त, आफ्नो ज्यान जोखिममा राखेर विदेशमा त्यसो भए त अर्काको लागि झगडा गर्ने भनौँ न, कहाँ कहाँ लान्छ हाम्रो नेपालीहरूलाई। हाम्रो नेपाली जस्तो वीर गोर्खाली हाम्रो सेना जस्तो अहिलेसम्म कोही कुनै माइका लाल छैन, छ त। त्यसो भए त सेनाहरूलाई बनाउनु पर्यो त प्रधानमन्त्री। त्यसो भए त त्यस्तो कुराहरू हुन्छ। प्रधानमन्त्री बन्नुको लागि भिजन चाहिन्छ, त्यो बत्ती मात्रै बालेर भिजन हुन्छ भने अहिले जमाना बत्ती बालेर भिजन हुन्छ, बत्ती त अब नभए के फरक पर्छ, सोलरको जमाना आयो, जमाना कहाँबाट कहाँ पुगिसक्यो अहिले, बत्ती मात्रै बालेर हुँदैन कुलमान घिसिङज्यू। अहिलेको जमानामा चाहिँ मन्त्री हुनु त कस्तो हुनु पर्यो भनेदेखि चाहिँ एउटा जस्तै काठमाडौँ कस्तो व्यवस्थित पाराले बनाएको थियो बालेन शाहले, हो त्यस्तै चाहिँ अरू ठाउँमा पनि व्यवस्थित गर्नु पर्यो, जिल्ला जिल्लाहरूमा सबै ठाउँमा त काठमाडौँ जस्तै ठाउँ जस्तै बनाउनु पर्यो क्या अरू पनि, अनि विकास हुन्छ त, अनि हुन्छ त सम्पूर्ण नेपाल स्वस्थ नेपाल एकदम सबै। अब काठमाडौँ चाहिँ राम्रो बनाएर भयो त भएन नि त। मैले त के भन्नु खोजेको भनेदेखि कुलमान घिसिङ चाहिँ पहिला चाहिँ यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको थियो, मिलेको थियो, मैले यसमा पनि भिडियो बनाएको थियो, हजुरहरूले मेरो भिडियो हेर्ने भएको थियो होला होइन, मैले पनि ल ठिक छ कुलमान घिसिङ आइछ राम्रो भएछ अब भने, फेरि कुलमान घिसिङ चाहिँ नमिलेर अब उनको सालोलाई राख्नुपर्ने रे त्यहाँ, उसको आफन्त सबैजनालाई राख्नुपर्ने, अनि कहाँबाट हुन्छ भने भन्ने बेला चाहिँ हामी चाहिँ पार्टी छोडेर आएको, अब के पार्टी छोडेर आएको, 6 महिना चुनाव पछि भइहाल्छ, 6 महिनाको लागि गएको हो। अनि हजुर हामी पार्टी छोडेर आए त हामी के चाहिन्छ अरे, के नचाहेको भयो अहिले फेरि उठ्छ त भने एकजनाले जितेर भएन क्या, यहाँ बहुत के अरे बहुमतको सरकार चाहिन्छ क्या, बहुमतको सरकार चाहिन्छ। एकजनाले जस्तै कुलमान घिसिङले ल जित्यो अरे, अब एकजनाले जितेर कुलमान घिसिङ प्रधानमन्त्री बन्छ त, प्रधानमन्त्री बन्नुको लागि कति सिट ल्याउनु पर्छ थाहा छ? अब हर्क साम्पाङले जित्यो अरे धरानमा, ल हर्क साम्पाङले जित्यो भन्दैमा के यिनीहरू प्रधानमन्त्री हुन्छ त? हुँदैन। कति सिट ल्याउनु पर्छ प्रधानमन्त्री हुनलाई? यिनीहरूले भनेको चाहिँ मलाई यस्तो लाग्छ कि पुरानो दललाई जिताउनुको लागि यस्तो गरिरहेको छ यिनीहरूले भनेको। यो छ नि भोट बाँडिन्छ त्यसरी त। जस्तै अब हर्क साम्पाङको फ्यानले हर्क साम्पाङलाई भोट हाल्ला, कुलमान घिसिङको फ्यानले सपोर्टरले कुलमान घिसिङलाई हाल्ला, बालेनको सपोर्टरले बालेनलाई हाल्ला, रविको सपोर्टरले रविलाई हाल्ला, तर एउटै ठाउँ हो, बालेन र रवि त एउटै हो, केही फरक पर्दैन। तर कुलमान घिसिङ छुटेपछि भोट अलिकति अलिकति भए तलमाथि भोट उस डिभाइड भयो नि त, त्यो फाइदा कसलाई हुने भयो भने काङ्ग्रेस एमाले माओवादीलाई हुन्छ क्या।
अनि म त के भन्छु, यस्तो काम किन गरिरहेको छ के? नेपाल बनाउने जसले बनाउने एकजनाले बनाउनु हो, 50 जनाले नेपाल बनाएर सक्दैन, 100 जनाले नेपाल बनाओस् भन्ने हुँदैन। एकजना प्रधानमन्त्रीले बनाउने हो नेपाल भनेको, जो प्रधानमन्त्री बने पनि होइन। हामीलाई त यसो देखे अनुसार होइन, बालेनको सोच पनि राम्रो छ, भिजन राम्रो छ, उमेर पनि सानो छ, तर उमेर सानो भए पनि उसले काम यस्तो यस्तो गरेर देखाएको छ कि कति वर्षदेखिको काठमाडौँमा कसैले गर्नु नसकेको काम, कति मेयर आयो कसैले गर्नु सकेन। प्रधानमन्त्री कतिचोटि भयो नि, खै त कसैले वास्तवमा काठमाडौँको त्यो असनमा हेर्नु त यति यति फोहोर हुन्थ्यो पहिला असनमा, पार्किङ कस्तो व्यवस्थित पाराले राख्थ्यो, कस्तो फोहोर मानु कि त्यो काठमाडौँ नै होइन जस्तो कि एकदम फोहोरीको एउटा कन्ट्री जस्तो के कस्तो हुन्थ्यो। अब अहिले कस्तो बनाएको छ, फेरि अहिले सुन्ता डोङ्गोल आएर फेरि अब अहिले फेरि अहिले कस्तो नराम्रो भइरहेको छ अरे भनेको समाचारमा मैले सुनिरहेको छ होइन। त्यो अब सत्य हो कि होइन अब मलाई त्यो थाहा छैन, हुनु पनि सक्छ हुनु पनि सक्दैन है साथीहरू, किनभने कुर्सी मेच त हटाएको छ, सुन्ता डोङ्गोलले अलिकति अन्याय गरे जस्तो लाग्यो मलाई। बालेन शाहले चाहिँ धेरै राम्रो राम्रो काम गरेको छ क्या। अनि हर्क साम्पाङ भयो, मै प्रधानमन्त्री बन्ने भने कुन त्यसरी हुँदैन। बहुमतको सरकार चाहिन्छ क्या, बहुमतको सरकार भएपछि त तपाईँहरू पनि त्यसमा परिहाल्छ नि भने। सबैजना प्रधानमन्त्री त हुँदैन होइन, सांसद हुन्छ, मन्त्री हुन्छ, अनि प्रधानमन्त्री हुन्छ, त्यति त हो होइन। अनि मैले भन्नु खोजेको के भने सबैजना मिलेर चाहिँ एउटा देश बनाउनुपर्छ, सपोर्ट गर्नुपर्छ। अहिलेको देशको स्थिति कस्तो छ भने फेरि पनि त्यही पुरानो दलहरूले नै, त्यही पुरानो काङ्ग्रेस एमाले माओवादीले दिन्थ्यो भने त ठुक्क नेपालीहरू तिमीहरूले त भात खानु सट्टा अब के खाए हुन्छ, किनभने नि त्यत्रो 72 जना शहीदहरूको बलिदान त्यत्तिकै खेर जान्छ। त्यो त बाहिर मात्रै त्यत्रो मारे, भित्र कति मारेको थियो होला थाहा छ? मान्छे कति मरेको थियो त्यो बेला थाहा छ? समाचारले झुट कुरा बोले लुकाएको छ, मान्छे कम चाहिँ बित्यो छ भनेर त्यहाँ भित्र जानेलाई फिर्ता कोही पनि आएको छैन। कम्तीमा नि यहाँनिर 200-300 जनाभन्दा बढी चाहिँ यहाँनिर चाहिँ बलिदान भएको छ। त्यो 23 र 24 गतेको यो आन्दोलनमा यो नेताहरूले पैसाहरू कसरी राखेको छ, त्यो सबै पैसा नै गरिब जनताको हाम्रो भूकम्पमा आएको पैसा खै यति पैसा आएको थियो भने भूकम्पमा यति पैसा आएको थियो भने एउटा घरको परिवार 5जना परिवारलाई 10-10 लाख दिँदाखेरि 50 लाख दिँदाखेरि पैसा सकिँदैन भने त्यति पैसा सहयोग आएको थियो त के आयो? दुईटा जस्ता अनि आधा किलो चामल दाल नुन होइन, त्यही हो। त्यसमा नि घोटालो भएको छ, त्यसमा नि भ्रष्टाचार भएको छ। जो चाहिँ नेतासम्म चिन्ने त्यसले चाहिँ डोनेसन धेरै ल्याउने अनि आफ्नै घरमा थुपार्ने अनि आफन्तलाई अलिअलि दिने, अरूलाई आधा किलो चामल 1 किलो चामल, आफ्नो आफन्तलाई एक बोरा चामल होइन, तेल पाकेट पाकेट, अरूलाई हाफ लिटर तेल। अन्याय भएको छ क्या यहाँ पनि, एउटा ठाउँमा हरेक ठाउँमा भ्रष्टाचार भएको छ। जबसम्म यो काङ्ग्रेस एमाले माओवादी भइरहन्छ तबसम्म यो भ्रष्टाचार चाहिँ के अरे यो मेटाउनु अलिक गाह्रै पर्छ। त्यस कारणको लागि चाहिँ तपाईँहरूले यो यसमा सहयोग गर्नु होला र तपाईँहरूलाई आफूलाई थाहा छ, तपाईँहरूलाई चाहिँ काठमा तपाईँहरूलाई चाहिँ सुधार चाहिएको छ कि नेपाललाई चाहिँ तपाईँहरूले छुट्टै तरिकाले देख्नु मन छ किन? सफा स्वस्थ नेपाल मात्रै होइन, पुरै हाम्रो नेपालै भनौँ न, काठमाडौँ पुरै नेपालै मात्रै नेपालै। अनि मैले के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई फेरि पनि भिडियो कहाँबाट हेरिरहनु भएको छ भिडियोलाई कमेन्ट गर्नु होला, तपाईँले कुन ठाउँबाट हेरिरहनु पर्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई काङ्ग्रेसले जित्छ जस्तो लाग्छ, काङ्ग्रेसले जित्छ जस्तो लाग्छ कि तपाईँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जिते हुन्थ्यो, बालेन शाहले त के अब अलिकति नयाँ परिवर्तन गर्छ, हामीलाई परिवर्तन चाहिन्छ भनी जतिले मेरो के अरे भिडियोमा कमेन्ट म्यासेज गर्नु, जसलाई परिवर्तन चाहिन्छ त्यसले कमेन्ट म्यासेज गर्नु होला, जसलाई परिवर्तन चाहिँदैन त्यही काङ्ग्रेस एमाले चाहिन्छ त्यसले त्यो म्यासेज नगर्नु होला भन्न चाहन्छु। र म त के भन्छु अब जाँदा जाँदा के भन्न चाहन्छु, यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है त।